समय धेरै छैन, त्यही भएर छिटो सुन्नु होला है। यदि तपाईँहरू काठमाडौँ हुनुहुन्छ र रवि लामिछाने दाईलाई चाहिँ तपाईँहरू एउटा स्वागत गर्नुको लागि यदि र्यालीमा चाहिँ तपाईँहरू रूपन्देही जान चाहनुहुन्छ भने, यदि काठमाडौँमा हुनुहुन्छ भने है, मलाई तपाईँले खबर गर्नुहोला, म्यासेज गर्नुहोला। यदि तपाईँहरू, मैले तपाईँहरूलाई गाडीको व्यवस्था गर्नेछु है। यदि तपाईँहरू आफ्नै सुरले जानुहुन्छ भने मलाई तपाईँहरू काठमाडौँदेखि रूपन्देही गएको चाहिँ तपाईँहरूले चाहिँ टिकट काटेको गाडीको चाहिँ टिकट स्लिप चाहिँ मलाई पठाइदिनु, त्यसको पैसा चाहिँ म तिर्दिन्छु है। किनकि एउटा राजनीतिक प्रतिशोधले चाहिँ बाँधिएर चाहिँ यत्रो समय चाहिँ एउटा चाहिँ जेलमा बस्नुभएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चाहिँ आदरणीय दाई रवि लामिछाने दाई चाहिँ यत्रो समय चाहिँ राजनीतिक प्रतिशोधले नै बाँधेर चाहिँ यत्रो समय जेलमा बस्नुभएको थियो हिरासतमा होइन। त्यसले गर्दा उहाँ आज आफू चाहिँ रिहाई भएर निस्केको बेलामा चाहिँ सबैजनाले चाहिँ एउटा मेरो व्यक्तिगत कुनै पनि स्वार्थ नभइकन एउटा स्वतन्त्र रूपले चाहिँ मैले आफ्नो मनको चाहिँ एउटा माया देखाउनको लागि, मायाले गर्दा चाहिँ म दाईको लागि यदि तपाईँहरू कोही पनि उहाँलाई सम्मान गर्नको लागि र उहाँको यदि स्वागतको लागि र्यालीमा यदि तपाईँहरू लुम्बिनी, के अरे कपिलवस्तु जान चाहनुहुन्छ भने प्लिज जानुभएको मलाई चाहिँ स्लिप मलाई पठाइदिनु होला। तपाईँहरूको गाडी भाडा सम्पूर्ण मैले तिर्दिनेछु है त। ल, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैजना घन्टी पार्टीको घन्टीलाई माया गर्ने सबैजनाले यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सबैजनाले यो मेरो नयाँ आइडीलाई पनि फलो गरिदिनु होला। जय नेपाल अनि जय रवि दाई अनि जय घन्टी।